उचाल, सही सही गर, उचाल न, यस्तो उचाल है कुण्डो, यसरी उचाल पक्रेर हो, यस्तो यस्तो हल्ला, सही सही गर। उभौली साकेलाको यो तयारी धरान 18 को टोली प्रशिक्षणमा, सर प्रशिक्षणमा व्यस्त छ। सिक्नु नि मजाले। दिदी, यो के को लागि अरे यो साकेला?
यो पछि उधौलीमा नचाउनको लागि।
उभौली,
भोलि के उधौली? उधौली हो नि।
उभौली।
ए उभौली हो, उभौली अँ।
ए जान्ने मान्छे रहेछ त। यो प्रशिक्षण चाहिँ के को लागि हो?
उभौली
अखिल भन्नु न।
वैशाखे पूर्णे हुनुपर्ने, तर यसपालि जेठ 10 गते परेछ। यो चाहिँ हाम्रो साकेला सिलीको चाहिँ प्रतियोगिताको लागि हामीले रिहर्सल गर्दैछौँ।
ल हस्, ल शुभकामना छ, जित्नु होला 18लाई।
हस्, धन्यवाद।
ल यो 18ले भोलि पर्सि प्रतियोगितामा सहभागी हुनुको लागि यो प्रशिक्षण कार्यक्रम चलिरहेको छ। यो चाहिँ उभौलीको सिलसिलामा प्रशिक्षण भइरहेछ न्यु रोड लाइनमा धरानको
यहाँ कुदाउने अनि बिचमा गर्ने अनि उठाउने
यहाँ चाहिँ दुईपल्ट यसरी होइन?
होइन, यसो गर्ने उठाउने अनि बिचमा गर्ने
यस्तो गर्ने, यस्तो
ए म त यसो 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 गरेको
होइन।
दाहिने औँली यता छ भनेदेखि दाहिने, यता छ भने देब्रे।
अब ठ्याक्कै यसो गर्ने अनि यसो गर अनि बिचमा ल्यायो अनि सर उठ्यो यसरी।
4। ए भनेपछि यो एकपल्ट मात्रै यसो गर्नु, दुईपल्ट यसो नगर्नु।
त्यो दुईपल्ट होइन, यसो गर्ने अनि यसो गर्ने अनि यसो गर्ने, यसरी गर्ने।
अनि कि काका, काका एउटा यस्तो गर्नुभयो नि अघि, यस्तो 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 कतिपल्ट गर्नु त्यो चाहिँ?
त्यो त गरेकै छैन त, कुन चाहिँले?
एउटा गर्नुभयो त नि। यसो झेम्टा बजा जस्तो। अँ गर्दै हुनुहुन्थ्यो त्यो, कुन हो त्यो चाहिँ?
ए त्यो त हो, त्यो अब
एकपल्ट त्यो देखाइदिनु त काका।
त्यो यो दोहोरो
4 स्टेप हो त्यो।
प्रशिक्षण चलिरहेछ।
4 स्टेप, एक हो र 2 स्टेप टक्क जाने अनि यसो गर्ने यसो गर्ने
त्यही त। अँ त्यही त।
अनि फेरि सरेर आउने, सकियो।
अनि फेरि
अनि फेरि उचाल्ने दुईपल्ट टक्क जाने अनि यो गर्ने यो गर्ने आउने।
हो यो
अनि 4 स्टेप हो भने चाहिँ जाने अनि अगाडि भयो।
अगाडि दुई, तर तपाईँले दुई स्टेप गर्नुभयो है।
यो 2 स्टेप हो, हामी एक ओर जान्छौँ अनि बाटो हिँड्ने पारा एक किसिमले होइन।
होइन होइन।
अब मेरो हात गलो बजाउँदा बजाउँदा हात गलो भन्यो भने त्यो एउटा सङ्केत हुन्छ, त्यो सङ्केत थाहा पाएपछि चाहिँ ढोल बजाउनेहरूले गएर यसो सम्बरो राखेर उसलाई पालो दिइहाल्नु पर्यो, त्यस्तो हुन्छ। तर यहाँ चाहिँ सङ्केत पनि हुँदैन, केही पनि हुँदैन। तर
यहाँ त सङ्केत यहाँ यसरी राख बजाउन आऊ भन्नु
त्यो सङ्केत हुन्छ है,
हो। त्यहाँ त बजेर राख अनि बजाउन
ताकि कस्तो हुन्छ भनेदेखि, ताकि के हो भन्दाखेरि ढोल बजाउनु इनकेस हामीले सिली गर्दा गर्दै यहाँ त केही पनि छैन होइन, यो एउटा स्कुल हो।
इसारा हुन्छ।
साकेला थानतिर अथवा धामीले सिली उठाएको कुनै पनि साकेलातिर छ भनेदेखि त्यो चाहिँ के हुन्छ भन्दाखेरि इनकेस ढोल बिग्रियो भनेदेखि सिलीबोपा अथवा सिलीबोपा अथवा त्यहाँ नाच्ने मान्छेहरू खस्छ, खस्यो भने बिमारी भइन्छ, नराम्रो हुन्छ है। यो कहावत छ हाम्रो। त्यसले गर्दाखेरि अनि ढोल बजाउनेले म गलेँ भनिसकेपछि सङ्केत दिएपछि एकजना गएर रिफ्रेस गर्दाखेरि अर्को ढोल पनि उयो भयो।
है।
त्यसो भए ढोल बजाउने पनि यहाँ पुरा
त्यसरी गर्नुपर्छ
हो त, हो त,
प्रशिक्षण दिनुपर्ने रहेछ।
है। अनि सङ्केत हुन्छ, म त्यो पनि सिकाइदिन्छु, तर दुईवटा ढोल ल्याउनुहोस् है, दुईवटा ढोल गर्नुहोस्।
हो त नि, मैले जान्दिनँ।
अनि बाटो हिँड्ने पारा हुन्छ। अब घड्याम घड्याम गर्दाखेरि
बजाउनु आउँछ कान्छो?
भोलि चाहिँ मैले छोरा ल्याउनु पर्यो ट्र्याक्टरमा राखेर।
यो टिनहरू हुन्छ नि, रोइ रोइ थर्किने गरी बाटो हिँड्ने पारा बजाएर हिँड्नुपर्छ। हामी त्यसरी हिँड्थ्यौँ पहिला होइन, त्यो बाटो
मान्नु पर्यो होला नि त।
खै मान्दैन त्यो
हिँड्ने पारा हुन्छ। दुईवटा
अनि मेरो छोरालाई
कुरा।
ढोल ल्याउनुहोस्, त्यो पनि म सिकाइदिन्छु है।
नाच्नु हिँड्न भनेको नाच्नु त अलिअलि नाच्छ कि आए म आउँदिनँ त्यो कम्पिटिसनमा त भन्छ।
त्यसले
आउँछ भोलि, आजै ल्याउनु भनेको
आउँछ नि त नाच गर्नेले।
रत्नचोकमै छ त ढोल, राम्रो राम्रो।
खै बजाएको।
म उसलाई सजाएको छु।
रत्नचोकमै छ त ढोल।
छैन अहिले।
ए
घन्टा भनेर भयो।
अब
बजाउँछ भनेर पो त।
कहिले निकाल्ने?
कतिको थर्क्यो त टिनहरू। आज बज्ने बज्ने दुईवटा ढोल होस् कि, अनि बाटो हिँड्ने पारा त यो टिनहरू नै रुई बस्छ। जहिले पनि दुई दुईचोटि हुन्छ, बिचमा छोटो छेउछेउमा लामो, दुई दुईचोटि हुन्छ। अनि अब दुईवटा ढोल बज्ने बज्ने भएर जोडी झ्याम्छ, जोडी ढोल भयो भने त अनि मान्छेलाई पनि त्यो उफ्रुङ उफ्रुङ नाचौँ नाचौँ हुन्छ नि त। जति राम्रो ढोल बज्यो उति रमाइलो हुन्छ क्या। यो चाहिँ उइँ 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 उइँ
अरे यो साकेला नाच्ने पनि त्यसो अरे आफूलाई त आउँदै
हामी सानो सानो हुँदाखेरि नाच्नु नाच्नु
हुन्छ त, ननाच्ने मान्छे पनि
मैले
नाच्नु ढोल
नाचौँ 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 हुन्छ
कुनेको छ नि
आउँदाखेरि पनि कि राम्रो ढोल मात्रै बजेको सुन्थ्यो त।
कि। अनि आफूले
ल्याउनु नि।
त्यही
कानमा क्या त्यही गुन्जिरहेको जस्तो।
सिकेको त अनि त्यति बेला त एकदम नाचौँ नाचौँ लाग्छ क्या।
जतिखेर पनि त्यही बाजा भएको पनि त्यही बज्छ।
हामी त पहिला त उहाँहरूसँगै त नाचेको। अनि टुँडिखेलमा एकछिन टाइम हुन्छ, तर उहाँहरू सबै बान्तावासीले होइन, बान्तावासीले नै सबै उहाँहरूसँगै नाचेको।
यतिको नाच्नु यस्तो यस्तो हुन्थ्यो। अहिलेको
यसरी बजायो भनेदेखि आउनुहोस् है आउनुहोस् है भनेको क्या। अब भेला हौँ है हामी नाच्नु भनेको।
त्यो चाहिँ मान्छेलाई बोलाएको रहेछ।
यसरी गर्दाखेरि आउनुहोस् है भेला हौँ सबैजना भनेको होइन त्यो। तर अब यो सिकाएर साध्य छैन कि त्यति। यो चालहरू चाहिँ हामीलाई हाम्रो पुरानो पुरानो बाजेहरूले काका बडाबाबुहरूले चाहिँ सिकाउनु भएको हो होइन। यो यथार्थ, यो एउटा सत्य कुरा पनि हो। तर हामी त यो अहिले फलो गर्दैनौँ। त्यसले गर्दाखेरि अब थोरै थोरै फलो गरियो भनेदेखि यो पनि हाम्रो गहना हो कि राईहरूको होइन भन्ने चाहिँ हुन्छ। त्यसले गर्दाखेरि सबैको मैले राम्रै देखेँ आज। पोहोर हिजोभन्दा निकै प्रोग्रेस छ सबैजनाको। अल्छी नमानी आउनु सबैजना, तपाईँहरूलाई सिक्नुहुन्छ। म तपाईँहरूलाई पर्फेक्ट बनाइदिन्छु। तपाईँ हाँस्नु हुँदैछ कि तपाईँ 5 केजी घट्नुहुन्छ
स्वभाव नजाने मै हो नि।
घट्नु चाहिँ मनपर्छ हौ यहाँ मलाई
आजै। यो
यतिको नाच्यो भने घटिन्छ त, घटिन्छ घटिन्छ भने चाहिँ
एक्सर्साइज हुन्छ नि। एक महिनामा किन घटिँदैन?
तपाईँहरू नि सिक्नु हुँदैछ र अलिकति स्लो छ, अलिकति
म रेगुलर आउँछु, रेगुलर आउँछु।
यो अलिक छिटो पनि हुन्छ नि त नाच।
के अरे छिटो भयो भनेदेखि अझै नाच राम्रो देखिन्छ। अलिकति चाहिँ धेर चाहिँ होइन, अलिकति छिटो भयो भनेदेखि यो किन स्लो भन्दाखेरि तपाईँहरू राम्ररी हेरेर सिक्नुहुन्छ भनेर क्या, त्यस्तो है।
त्यो
यतिको बजाउनुपर्छ। यतिको बजाउँदाखेरि झम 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 हिँड्दाखेरि त्यहाँदेखि रुवाई रुवाई
घेम्टा पनि अर्को ल्याउनु पर्ने।
नेपाली ढोल त केही होला।
रुवाई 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 गर्दाखेरि उनै मजा बेग्लै हुन्छ क्या।
यो घेम्टा चाहिँ
तपाईँको छैन?
हाम्रो यहाँनिर हाम्रो भैतबहादुर दाई हुनुहुन्थ्यो, उहाँको
एउटा थियो कि
कहाँबाट आएको?
पालामा मैले सिकाएको, ऊ अध्यक्ष प्राक अध्यक्ष हुँदाखेरि
अनि त्यहाँदेखि बित्तिकै
त्यो सातो
पहिला।
बिग्रिने
नि कहाँ पैसा
अनि त्यसपछि उत्तरबहादुर
होइन,
ऊ थपेर
उहाँ खस्नुभयो अहिले, उहाँ
उतै छ बोरा बनाएको
काका तपाईँहरू भयो भने अलिक बिच बिचमा नजानेको बिच बिचमा पसेर नाच्नु क्या, अनि सिक्नु सजिलो हुन्छ।
उत्तरबहादुर अनि गिर्खा बेखा दाई हुनुहुन्थ्यो त्यहाँ। उहाँ उनीहरूको 3 कार्यकालमा मैले यहाँ
र पनि कहाँ पर्फेक्ट त हो त।
होइन र पनि
नेतृत्व गरेर मेरो नेतृत्वमा मैले त्यति बेला
नाच्नु चाहिँ म सघाउँ।
म त पोहोर पनि नाचिनँ,
त पथरी काने
नाचौँ न हौ अब त योपालि
त्यो
पोखरी टेरी
त
भएर त्यस्तो भएको क्या, जिउ
तर यो धरानको सबै
म नजाने यस्तो त यहाँ फिल्मी
नाचिरहेको भने त कस्तो राम्रो
घुमिन्थ्यो।
गरिरहेको छु।
अहिले त गाडी भाडा महँगो भएर एक दुई ठाउँभन्दा लानै सक्दैन ट्रकले, गाह्रो हुन्छ नि त।
नाच्नु सकिन्छ क्या मजाले, नाच्नु सालमले। म त पोहोर पनि नाचिनँ।
म त नाचिहालेँ नि, हाम्रो त्यो घर घरमा दाजुभाइको
त्यति बेला त
यसैले
पूजामा
202500मा गाडीदेखि लिएर
पोखरीतिर नाच्छ, त्यो त भाइ
हामी
भइहाल्थ्यो जता।
छ नि, त्यो अलिकति ल्याङ्ग्रेक ल्याङ्ग्रेक नाच्छ, नाच्नु सिली बजेको त